शुक्रबार काठमाडौँमा नेपाल बुद्धिजीवी संगठनको छैटौं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ भनिएका व्यक्तिलाई नेपालमा केही गर्छौं भन्ने ठाउँ पुराना दल र नेताहरूले नै दिएको बताए। नेपालमा राजनैतिक पार्टी र नेताहरूको दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाल प्रवेश गरेको उनले बताए। प्रधानमन्त्री दाहालले सबै नेता उस्तै हुन् र नेपालमा केही हुँदैन भन्ने गलत सूचना प्रवाह गरेर सर्वसाधारण जनतालाई भ्रमित तुल्याउने र समाजमा नकारात्मक भाष्य सिर्जना गर्न खोज्नेहरूले देशको हित नचाहेको आरोप लगाए।
लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि प्रगतिहरू गरेका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा र अन्य क्षेत्रमा पनि प्रगति भएका छन्। तर त्यो क्रान्तिको अपेक्षा अनुसार जनताले त्यो युगान्तकारी परिवर्तनपछि निकै तीव्र गतिमा आर्थिक समृद्धि आउँछ होला भन्ने सोचे जति चाहिँ भएको छैन। नेपालमा केही पनि छैन, नेपालमा केही पनि हुँदैन, नेपालका पार्टी नेताहरू कोही पनि ठिक छैनन्, त्यहाँ नेपालमा बस्नुभन्दा बाहिरै जानु ठिक छ भन्ने मनोविज्ञान या मनोभावना र त्यसलाई उत्प्रेरित गर्ने चाहिँ कोसिस पनि भइरहेको छ। सच्चाइ त्यही हो त भन्दा बिल्कुल होइन, सच्चाइ त्यसको ठिक उल्टो छ।
प्रधानमन्त्री दाहालले नयाँ आएका दलहरूले पुराना दल र नेताहरूको प्रशंसा गर्नुपर्नेमा अपमान गर्ने प्रवृत्ति देखेको बताए। क्रान्तिपछि भएका महत्त्वपूर्ण कामहरूलाई नजरअन्दाज गरेर परिवर्तन विरोधी भाष्य निर्माण गर्न खोजिएको भन्दै प्रधानमन्त्री दाहालले त्यस्ता गतिविधिको खुलेर विरोध गर्न र प्रतिवाद गर्न आग्रह गरे। उनले बृहत्तर पार्टी एकताका निम्ति आफू लागि परेको जानकारी दिँदै जतिसुकै अप्ठ्यारो परिस्थिति आए पनि समाजवादको आधार निर्माण गर्न आफू दृढ सङ्कल्पित भएर लागेको स्पष्ट पारे।
त्यो नकारात्मक भाष्य फेरि देशलाई निरङ्कुशता र सामन्ती तन्त्रको चाहिँ एउटा भुमरीतिर लान खोज्ने या विदेशी शक्तिहरूको आडमा, विदेशी प्रतिक्रियावादी शक्तिहरूको आड भरोसामा देशको राष्ट्रिय स्वाधीनतालाई, देशको राष्ट्रिय आत्मसम्मानलाई कमजोर पार्न चाहने प्रवृत्तिलाई चाहिँ हामीले त्यसको प्रतिवाद गर्नै पर्छ। मैले नेपाली कङ्ग्रेसलाई पनि, नेकपा एमालेलाई पनि, अरू पार्टीहरूलाई पनि समायोजन गर्ने, उहाँहरूभित्रको समस्या पनि मैले नै समाधान गरिदिन पर्या जस्तो गरी मैले काम गर्नु परिराखेकै छ।
त्यस्तै उनले नेपालको राजनैतिक परिवर्तनमा बुद्धिजीवीहरूको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गरे। बुद्धिजीवीहरूले जनमतलाई समाजवादी दिशातिर डोर्याउन भूमिका खेल्नुपर्ने बताउँदै प्रधानमन्त्री दाहालले क्रान्तिका उपलब्धि जोगाउन र समाजवादको वैचारिक आधार तयार पार्न सबैले आआफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्नुपर्ने बताए।